बजारको बारेमा कुरा गर्नेछौँ। एकचोटि पहिला लाइभलाई सेयर गरिदिउँ साथीहरू सबैजना। हामी कुरा गर्नेछौँ महेशजी, लाइभलाई सेयर गरिदिनु होला।
बन्द कर साउन्ड।
हेलो हेलो दाजु।
जय सियाराम सर।
जय सियाराम, जय सियाराम साथीहरू।
आज त डुबायो फेरि जेएफएलले त।
मात्र जेएफएलले डुबाएको छ आज,
लास्टै डुबायो।
अरू केही छैन तपाईँको पोर्टफोलियोमा? जेएफएल मात्र थियो।
जेएफएल थियो, एनएफएस थियो, टोटलै फाइनेन्स थियो, सबै डुबायो आज। सबै मिलेर डुबायो मलाई आज, कसैले पनि छोडेन।
नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
हुन्छ हजुर, सन्चै।
खाना खानुभयो दाइ?
खाना खाइसक्यो हजुर। हजुरहरूले?
मार्केट चाहिँ के भइरहेको दाइ? एनएफएस त घटेको घटै भयो त दाइ।
करारा जवाब मिलेगा, त्यति भन्न सक्छु। करारा जवाब पाउँछ है मार्केटमा, राम्रो जवाब पाउँछ।
हजुर हजुर दाइ। त्यही त, अहिले फेरि झर्ला जस्तो छ कि माथि उठ्छ जस्तो दाइ चाहिँ फेरि?
त्यति मलाई थाहा छैन झर्छ कि उठ्छ, तर
हजुर हजुर।
किन्ने स्वर्ण मौका हो जस्तो लाग्छ है।
ए, धेरै थपिरहेको छु, आज पनि थपेको, हिजो पनि, अस्ति पनि थपेको, थप्दा थप्दा तिन चार लगातार थपिरहेको छु, फेरि घटिरहेको छ।
फेरि थप्ने, जति सकिन्छ थप्ने हो होइन?
हजुर हजुर।
त्यही त, 250 जना छौँ। एकचोटि लाइभलाई सेयर हानिदिउँ है साथीहरू, जो फलो नगरेका साथीहरूले फलो गरिदिउँ। अनि
एनएफएस बढ्न टाइम लाग्छ होला कि दाइ अहिले फेरि यस्तै माइनस नै जाने होला?
सबै कुरा भनिदियो भने त गाह्रो पर्ला नि साथी।
त्यही त, हल्का हल्का ल तल गयो भने कति 800सम्म झर्ला र दाइ?
योभन्दा बढी भन्न सक्छु कि यो किन्ने स्वर्ण मौका हो भने योभन्दा बढी के भन्नु र ल भन्नुहोस् त।
हजुर दाइ, हजुर दाइ, ल thank you दाइ।
सबै कुरा भनिदियो भने त यो लाइभ जुन आइरहेको छ त्यो पनि आउन बन्द गराउनु हुन्छ हजुरहरूले।
हजुर हजुर दाइ, त्यस्तै होइन, सोधेको मात्रै कि अर्का बोल्ने मनमा हुन्छ नि त अलि कुराहरू।
चाहन्छु, सबै कुरा भन्न चाहन्छु, तर गर्ने होइन, परिबद्धमा परिरहेका छौँ होइन।
हजुर हजुर हजुर, एनएफएसमा त हुनुहुन्छ नि दाइ?
म छु, एकदम छु।
हजुर हुनुहुन्छ, एक्टिभ हुनुहुन्न क्या हो दाइ अहिले?
अब एक्टिभली अलिकति हाइड्रो किनिरहेको छु, थाहा नै होला, त्यसले गर्दा अलिकति फन्ड डाइभर्ट भएको जस्तो देखिन्छ, तर फेरि त आउँछ नि।
टाइम लाग्छ होला है दाइ?
म फेरि भने नि हरेक कुरा बोल्न सकिन्न।
हजुर हजुर। त्यही त अलिक।
दाइ नमस्कार नमस्कार।
नमस्कार हजुर। पहिला म डिस्क्लेमर दिउँ है, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला है, ल
आराम नगर्नु होला, आफ्नो विचारले गर्नु होला।
आफ्नो विचारले गर्नु होला। ल
भाइ के हो यो मार्केट त साइडवेज बसिया हो कि यो के हो, दिन प्रतिदिन घट्दैछ, के भन्न चाहनुहुन्छ यसमा?
यति घट्दा यसलाई साइडवेज भन्ने हो र? यो त पुई तल आएको। मैले अस्तिदेखि भनिरहेको थिएँ यो कुरा, हजुरहरूले कति ध्यान दिनुभएको छ मेरो कुरामा होइन?
हो हजुर।
मैले भनेको थिएँ यो कुरा चाहिँ मलाई जस्तो लाग्छ है।
तपाईँ एक दिन तपाईँलाई म खासै दिउँसोमा त हेर्न भ्याउँदिनँ होइन, म आफै बिजी छु।
हजुर
साँझमा मैले हजुरको अलिकति यो छुट्याउन्न होइन, एक दिन तपाईँ अलिकति स्याड मुडमा नि हुनुहुन्थ्यो, खासै बोल्ने जाँड छैन, तर मार्केट चाहिँ अब डाउनफ्लोमा अलिकति हल्का जान्छ कि भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो। त्यस दिन हामी निस्किन सकेन होइन। अब अलिकति फेरि एनएफएसले पनि
निस्किन म पनि निस्किएको छुइनँ है साथी, मेरो पनि अप्टिमम पैसा लगानी छ, तर म जनरल जे मेरो पोइन्ट अफ भ्यू छ त्यो राखिदिने गर्छु, सो that जो साथीहरूको सानोतिनो लगानी छ उनीहरू त एकचोटि सेफ साइड भएर बस्न सकोस्, ताकि तुफान गएपछि फेरि उनीहरूले राइड गर्न सकोस् भनेर म कोसिस गर्छु मेरो तर्फबाट, त्यति हो।
यस्तो हो क्या कुरा, मेरो आफ्नो पर्सनली कुरा गर्नु पर्दा होइन, तपाईँलाई म त धेरै हेर्छु हेर्नु चाहिँ। पछिल्लो समयमा मैले पनि सबै कुराहरू अन्यत्र लगानी गरे पनि फाइनेन्समा ल्याएर चाहिँ थुपारेको हो।
हजुर।
त्यो फाइनेन्सको आजभोलिको त्यो लय जुन तीव्र रूपमा दौडिएको थियो त्यो तीव्र रूपमा घट्ने लयमा छ। अब यो कहिलेसम्म रोकिने? हजुर हाइड्रोतिर हुनुहुन्छ, यो कारणले त बडो गाह्रो भयो भन्छ मार्केटमा। फाइनान्स आर्मीहरू खै त भन्ने कुरा पुरै चिल्ली बिल्ली भइसक्यो।
यो अझै
यो चिल्ली बिल्लीलाई कहिलेबाट पिकअप गर्ने हो दाजु, त्यो चाहिँ भनिदिनु पर्यो।
भनिदिन्छु, यस्तो हुन्छ कि हजुर, जब तपाईँको यो आर्मी थियो नि,
फाइनान्स आर्मी।
फाइनेन्स आर्मी होइन, यसु के भन्छ यसलाई, तपाईँको यो क्रिस्चियनहरूको धर्म मान्ने,
यसो नै हो।
जब हिटलरले उनीहरूलाई मारेको थियो, जुइसहरूलाई, सरी है, फेरि मैले कुन धर्मको लागि बोलिरहेको छुइनँ है, मैले मात्र एउटा कहानी नरेट गर्न खोजिरहेको छु है, फेरि साथीहरूले भन्यो म यो किन भन्यो है। जब हिटलरले जुइसहरूलाई मारिरहेको थियो नि होइन, उनीहरू तितर बितर भयो कि, तितर बितर हुँदा के गर्ने के गर्ने के गर्ने भनेर भयो। अनि उनीहरूले एउटा त्यस बेला चलेको थियो उखान कि 2 वर्षपछि भेटौँला जेरुसलममा भनेपछि त जुन जहाँ आफ्नो ज्यान बचाउन तँलाई जहाँ जानु छ जा, तर 2 वर्षपछि हामी जेरुसलममा भेटौँला होइन। त्यस्तै केही दिनमा हामी एनएफएस र जेएफएलमा भेटौँला।
Thank you. एनएफएसमा त मैले 1500बाट हो, म खासै माथिबाट त होइन। मैले एक लट चाहिँ, तर पछिल्लो लटमा धेरै धेरै एभरेजिङ गर्यो, गर्दा गर्दै गर्दा गर्दै तपाईँको चाहिँ अहिले त हजारदेखि मुनि त दाइले घट्न दिनुहुन्न जहाँसम्म लाग्छ।
हजुर।
म त्योमा चाहिँ विश्वस्त छु। आज पनि हजारमै छ, तर भन्छ नि 9 चाहिँ टेकेको छैन क्या, 999 पनि भएको छैन, 999 पनि भएको छैन जस्तो लाग्छ।
ए बाबा, टेक्छ भने के नराम्रो, जति सस्तोमा किन्न पाए त्यति राम्रो होइन, त्यस्तो लाग्दैन?
कहाँ यो त्यो त लाग्दैन, आफूले किन त कहाँ लाग्छ त दाजु।
सुन्नुहोस्, म त जुन किनिरहेको हुन्छु नि त्यो अझै घट्यो भने अझै त्यसमा सस्तोमा किन्न पाए अझै राम्रो लाग्छ कि मलाई त। मेरो पोइन्ट अफ भ्यू छ, त्यो तपाईँको नहुन सक्छ, त्यसमा केही छैन है।
अब त्यो पैसो भन्ने जात फेरि कहाँ सधैँ राखिराख्ने पनि सकिहाल्दो रहेछ नि त दाइ, गाह्रो त्यो पनि छ क्या फेरि हामी सानोलाई त,
सजिलो सबै कुरा भएको भए त सबैजना मार्केटमा हुन्थ्यो नि होइन।
त्यो पनि हो फेरि।
यो हेर्नुहोस्, म ब्लक गर्न गइरहेको छु है एक दुईजनालाई। पहिलो नाम छ हाम्रो रेशमालाई है। ए बाबा, अपराधी सपराधी भन्नुहुन्छ, किन यो अपराध मैले गर्ने, तपाईँलाई ब्लक गरेँ, नआउनुहोस् यहाँबाट होइन, अरूतिर जानुहोस् जहाँ अपराध हुन्न, अपराध विहीन ठाउँमा गएर मोज गर्नुहोस् है।
दाइले अब एनएफएसतिर पनि देखिनु पर्यो क्या दाइ।
एनएफएसमा एकदमै जोरदार माग छ हाम्रो टिमको फाइनेन्स आर्मीको। अब पनि एनएफएसमा आउनु भएन दाइ भने अब हामीले त के नै भन्न सक्छौँ र, अझ हामी बाई गर्दै बस्दै गर्छौँ।
मेरो प्रमिससम्म आउँछु, तर कहिले आउँछु त्यो भन्दिनँ है, त्यति हो। अब अगाडि बढौँ, अरूतिर जाउँ।
नै एनएफएसको आज एनएफएसलाई चाहिँ अबको स्ट्राटेजी के हुन्छ, म मात्रै मलाई कहाँनिर मात्रै पिरो भने मैले पैसा जे जति लगानी गरेको छु त्यो आफ्नो ठाउँमा छ होइन, अरू अरू साथीहरूले पनि गर्नुभएको छ। तर एनएफएसले दाईलाई हिजो बिहान हरेक ठाउँमा चाहिँ हङ्गामा बिट्ने चाहिँ एनएफएस भए हो। त्यो हिसाबले दाइले एनएफएसलाई कहिले पनि छोड्नुहुन्न मलाई जहाँसम्म लाग्छ, बरु अरू फाइनेन्स छोड्नुला, किनभने दाइको फर्स्ट स्क्रिप्ट पनि हो भन्ने हिसाबले हामी पनि पछि लागिरहेको छ, अरू साथीहरू पनि पछि लाग्छन्। त्यो हिसाबले एनएफएसलाई चाहिँ एक रन चाहिँ दौडाउनु पर्छ दाइ। सबैको माग त्यो छ। हेर्नु न, मैले म्याक्सिमम् हेर्छु यो अहिले तपाईँको यो म अलि धेरै कुरा पनि गरेको जस्तो लाग्यो, किनभने कुरा किन आउँछ भने जब विस्फोट हुन्छ नि, विस्फोट हुने बेला चाहिँ कुरा अलिक बढी पनि आउँछ है, होइन र?
त्यही त भने, त्यही त भने म आउँछु।
अनि अर्को कुरा के छ भने अहिले यो साथीहरूले पनि एनएफएसको कुरा गर्नुभयो, मैले पनि गरेँ। अनि यहाँ हरेक यो कमेन्टमा पनि हजुरको एनएफएस एनएफएस भन्ने मान्छे चाहिँ म्याक्सिमम् छ कि 400 300 पनि आउँछ भनेको छ कि कतिपय मान्छेहरूले, त्यो त आउन्न होइन। त्यो भएर एनएफएसलाई चाहिँ दौडाउनुपर्छ दाइ।
यो अहिले विमलजीलाई ब्लक गरेँ, जोशीको लागि मुर्गा खोज्दै भन्नुभएको छ, तपाईँ त मुर्गा नबन्नुहोस् नि, अरूलाई बन्न दिनुहोस्, तपाईँ मोज गर्नुहोस् है विमलजी, बाई बाई। मलाई तपाईँ जस्तो फलोवरहरू चाहिँदैन है। ल
यार साथीहरू तल आइदेऊ न, मान्छेहरू पनि छ लाइनमा बसेको धेरैजना।
ल ल दाइ, ल एनएफएस अब रनै भयो दाइ, दाइलाई भन्ने चाहिँ होस् है दाइ। हस्, धन्यवाद, thank you.
हस्।
सर, अहिले जोशी लिँदा कस्तो होला?
जसो
के हजुर?
जोशी।
म कुन लिने नलिनेतिर जान्न है, कुन लिने नलिनेतिर जान्न है। बरु जुन साथीहरूको केही कुराहरूमा पीडा छ त्यो बारेमा कुरा गर्न बढी चाहन्छु।
तर जेएफएलमा धेरै पीडा भयो तर।
ए बाबा 800 त आएको छ, त्यस्तो पीडा कति पुगेको थियो? 1000सम्म होइन?
हजारमा किनेछु, अझै अझै 900मा किनेको थियो दुइटैमा।
के भयो त? अलिअलि पीडा, ट्रेडिङ गरेपछि अलिअलि पीडा लिन सक्नु पर्यो मेरो साथी, मात्र लड्डु पाउँदैन होइन, करेला पनि पाउँछ, अलिकति लिन सक्नु पर्यो।
लास्टै दुःख लागेको छ। त्यो त हो सर।
र मैले एउटा कुरा सोध्न खोजेँ कि मात्र जेएफएल र एनएफएस खसेको छ कि अरू पनि खस्किएका छन् अहिले?
सबै खसिरहेछ, त्यही खसिरहेछ होइन, सबै खसिरहेछ।
खसिरहेको छन्। ल ठिक छ, त्यसो भए हामी त्यस्तो गलत ठाउँमा छैनौँ। ल अरू साथीहरू।
दाजु नमस्कार।
नमस्कार हजुर।
सुन्नु न, एउटा यो थोरै थोरै हल्का यसो मोडिम भनेर मात्र मलाई यो संस्थापक सेयरको बारेमा चाहिँ थोरै भन्दा बताइदिनु न। जस्तै अहिले पाइपलाइनमा लगभग लगभग 80-90वटा आएका छन्। अब यो प्रिमियममा पनि खुलेका हुन्छन् फेरि कतिपय। अब हजुरको हजारको के अरे 100को सेयर पनि 135 140सम्म पनि अब यो कुन हिसाबले चाहिँ अब साथी सर्कलबाट सुन्नमा आइयो। मलाई एउटा कुरा बुझ्न खोजेको, जस्तै माइक्रो फाइनेन्स सेक्टर फाइनेन्स कम्पनीको जस्तै एज अ माइक्रो फाइनेन्सको हिसाबमा चाहिँ अब त्यो होल्डिङ पिरियड कटिसकेपछि 90% चाहिँ तपाईँको पब्लिक सेयरमा कन्भर्ट हुन्छ। हाइड्रोको त 100 हो क्या हो होइन? अब यो हस्पिटालिटीको कति चाहिँ त्यो ट्रान्सफर हुन्छ सेयर भन्ने कुरामा थोरै कन्फ्युज भइयो क्या सर, त्यही भएर।
यस्तो छ साथी, तपाईँको बिएफआइज र बिमा कम्पनीहरूको 51 भन्दा तल आउँदैन है संस्थापक सेयर अहिले नेपालको नियममा होइन। अरू सम्पूर्ण सेक्टरको 100% कन्भर्जन हुन्छ है। माइक्रो फाइनेन्सको पनि 51%, 49, 51, 15, 49 नै हुन्छ। सो तपाईँ दुईटा मात्र क्राइटेरिया छ, बिएफआई र बिमा कम्पनीहरूको 51 49 छ र अरू सबै पुरै कन्भर्जन हुन्छ है मेरो साथी। ल
त्यो 3 इयर्समै हुने हो है?
3 years after listing है।
हुन्छ हुन्छ।
हस्, अरू साथीहरू।
दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, यो मोदी इनर्जीमा लाग्दा कस्तो होला?
मैले त मात्र फाइनेन्सको बारेमा गफ गरिदिउँ भनेर आएको थिएँ, अब हजुर इनर्जीतिर लगाउनुहुन्छ, साथीहरूले यहाँबाट लकेट्लान्। तर हाई क्याप छ र प्रमोटर सेयर सायद खुलिसक्यो है या खुल्नेवाला छ कि त्यस्तो छ, हेर्नु होला त्यो कुरा है।
साथी
खुलेको छैन दाजु, 2 वर्ष बाँकी छ क्या मोदी इनर्जी एमइएल भन्नेको।
290 करोडको कति कति हो यसको दाम?
300मा चलिरहेको छ दाजु, 300 वरिपरि।
300। अनि पेड अप क्यापिटल कति छ र फ्लोटेड सेयर कति छ?
यसको पब्लिक किता चाहिँ यो स्थानीय घटाउँदाखेरि 55-56 लाख छ क्या।
लाख, बाप रे बाप। त्यही फाइनेन्स आर्मी तितर बितर भएको छैन, सबै यहीँ छौँ, चिन्ता नलिनुहोस्, फिर्ता आइहाल्छन् हाम्रो केटाहरू, फिर्ता आउँछन् है। ल अरू साथीहरू माथि माथि नतान्नु होला एकछिन है, जति छन् त्यतिसँग कुरा गरौँ है, मोड साथीहरूले अरूलाई नतान्नु होला। ल भन्नुहोस्।
दाइ जय सियाराम।
जय सियाराम।
दाइ एउटा कुरा के हजुरलाई सोध्न खोजेको, अहिले त मार्केट डाउन ट्रेन्डमै छ। आज अलमोस्ट रिटेलरले मात्रै फालेको देखिन्छ, ब्रोकरहरूले उठाएकै देखिन्छ।
हो।
सायद भोलिबाट राम्रै बिस्तारै अब पोजिटिभ सिनारी देख्न सकिएला जस्तो पनि लाग्छ। अनि अब हाम्रो एनएफएसको विषयमा पनि के दाइ कस्तो भन्दा चाहिँ अब मार्केट बढ्ने क्रममा हल्का मुभ उसले पनि दिन थाल्छ, 20-30 रुपियाँ बढ्ने क्रम त जारी हुन्छ नै। अब हजुरले इन्ट्री अलिकति गतिलो इन्ट्री नहुँदासम्म त 20-30 रुपियाँ बढ्ने मात्रै हो।
अब तपाईँको प्रोभाबिलिटी कतिको छ? अब छिटै, अब त्यस्तो कन्डिसनमा म छिटै इन्ट्री हुन्छु जस्तो छ कि अलि पछि हुन्छ कि हुन्छ होला है?
मलाई लोभ लागिसक्यो इन्ट्री गर्न, मात्र म यता फसिसकेँ अलिकति यो कामहरू सिद्ध्याएर वा एउटा लोन गराइरहेको छु।
हजुर हजुर,
छिटै मलाई हेर्न पाउनुहुन्छ उता है।
त्यही भनेको त यसो तपाईँ यता आउनु न, यसो अन्ततिर गयो क्लब हाउसतिर होइन, आमामा टेन्सन सुन्यो भने दिमाग खराब गरिदिन्छ दाइले त, छुने नै होइन कि क्या, अब एनएफएस छोडेको जस्तो बहुत नेगेटिभ तरिकाले एक्सप्रेस गरिदिने भनेको। त्यही भएर यसो दाइसँग आज चाहिँ अलिकति जहिले हाँसेर कुराकानी गर्ने, आज सिरियस भएर कुराकानी गर्छु भनेर आएको दाइ।
एकदम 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 चिन्तै नगर्नुहोस्। यो त सुनको अन्डा दिने मुर्गी पाउनु भएको छ, अब हजार रुपियाँ पाउँछ भनेर कसले सोचेको थियो होइन?
त्यो हो नि दाइ, आज त्यो लास्ट आवरमा पनि इन्क्रिज भइसकेको छ कि त्यो पोजिटिभ अब अलमोस्ट फाल्नेले फालिसके।
तपाईँहरूलाई एउटा कुरा म भन्छु है, मान्छेहरूले भन्छ दिपेन्द्र अग्रवाल छ छैन भन्ने कुरा। लास्ट विगतको एक हप्ता 10 दिन 15 दिनको तपाईँहरू फ्लोर सिट निकालेर हेर्नुहोस् कि मेरो 10 किता पनि सेल छ।
छैन दाइ, छैन। पछिल्लो चाहिँ एकदम डाइभर्सिटी भएर धेरै ब्रोकरबाट सेल भएको छ त्यस्तो।
यो बेच्नेहरू मूर्खहरूलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिन्छ भन्नुहोस् त। अब बेचेको बेचेको तपाईँले हेर्नुहोस्, आज पनि मेरो बाई छ, छ कि छैन?
हो दाइ, छ हल्का स्लाइटली हजुरले आज त्यो छ माथि माथि माथि, त्यो फेरि हजुरले फेरि माथि नै हो, फेरि लिने फेरि त्यो छ हजुरको।
होइन होइन, हो माथि नै लिन्छु म। मलाई त्यस्तो गर्दै भयो माथि किन किन्थेँ, माथि किन बाहिर राख्थेँ होइन? सोच्नुहोस् नि अलिकति त यो सोच्नु पर्यो नि मेरो साथीहरू होइन। सो माथि माथि नै किन्ने हो, त्यसले आज माथि बाई नै थियो, चिन्ताको विषय छैन। हामी आएपछि साला सेलर देख्दैन, सेलरहरू भाग्छन्, त्यो त पक्का हो।
आजको प्यानिक पनि अब त्यो उता त्यो रको उसले के के भनेको त सबै आज रिटेलरहरू आत्तिहाले, फाल्नेले फाले, ब्रोकरले मजाले उठाएको छ।
यो आयुषजीले लेख्नु भएको छ एक हप्तामा 1.5 लाख सेल छ। कहाँ सेल छ यो 1.5 लाख यार? कस्तो कुनको सेल छ 1.5 लाख? कुनै एउटा ब्रोकरको छ? यो यस्ता यस्ता यो भ्रम फैलाउने कामहरू
छैन छैन दाइ, बरु धेरै ब्रोकरहरूबाटै भएको छ, धेरै अब 6-7वटा 10वटा ब्रोकरहरूबाट ठिक्क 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 भएको छ। त्यस्तोहरू छैन। अब मार्केट पोजिटिभ आउँदा त बिस्तारै त 10-15 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ बढ्न थालिहाल्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि चिन्ता मान्नु पर्दैन। 950 जना छौँ, एउटा एउटा सेयर हानिदिउँ त साथीहरू, र फलो नगरेका साथीहरूले फलो गरिहालौँ, र जो जो साथीहरूले यहाँ बोल्न पाउनु भएको छैन उहाँहरूले प्लिज कुरा राखिहालौँ आफ्नो, फेरि म त्यो गर्छु। अरू कोही साथी झारौँ है, मोड साथीहरूले सबैलाई, कि त म एकैचोटिमा झार्न सक्छु एकछिन है।
म झारिदिइरहेको छु सर, टेन्सन नलिनु, तपाईँ के दुःख गर्नु।
मैले झारिदिएँ है। साथीहरू, मार्केट मैले त राम्रो देखिरहेको छु होइन, हजुरहरूले कसरी नराम्रो देख्नुभयो मैले बुझ्न सकेको छुइनँ। अब म पनि अलिअलि यो सिकि नै रहेको छु हेर्नुहोस् होइन, म त्यस्तो प्रचण्ड ज्ञानी छु जस्तो मलाई चाहिँ लाग्दैन होइन, तर आउने दिनहरूमा मलाई लाग्छ अझै राम्रो हुन्छ बजार, चिन्ता मान्नु पर्दैन है। सो अलिकति हजुरहरूले धैर्य त राख्नुहोस् नि, किन यस्तो आत्तिएर फाल्नु भएको होइन, त्यस्तो आत्तिनु पर्ने अवस्था छैन साथीहरू। राम्रो छ बजार, अहिले राम्रो भइरहेछ र जति तल पाउँदै हुन्छ त्यति राम्रो हो तपाईँहरूको लागि। फेरि मैले एउटा कुरा के भने यदि त्यस्तो तपाईँको बुल एन्ड वा बजार बिग्रिने जस्तो देखियो भने एकचोटि त हजुरहरूलाई भन्छु भनेर मैले प्रमिस पनि गरेको छु होइन, चिन्ता किन गर्नुहुन्छ है, चिन्ता नगर्नुहोस्। अहिले मान्छे अत्याउने मान्छेहरू थुप्रै छन् बजारमा, बिगार्ने थुप्रै छन्, सपार्ने धेरै कम्ती छन् होइन। हामी पोजिटिभ फ्रेम अफ माइन्डबाट बस्छौँ भने हामीले पैसा कमाउन सक्छौँ, नत्र पैसा गुमाउन बाहेक केही हुन्न। यति तलमा आएर तपाईँले सेयर बेच्नुहुन्छ भने त यो त कहीँबाट पनि ठिक छैन मलाई जस्तो लाग्छ है।
मेरो साथीहरू। यो किन्ने चान्स हो बेसिकली एकदम।